एक्लो फिल भयो, कसरी रोएँ बखत यस्तो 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 भनेर। बखतलाई बोलाम, बखतको हाइट सानो छ त छोरी बोकेर यहाँदेखि उहाँ कसरी आउँछ। बिरामी भएँ ठिकै छ, सकि नसकी आफ्नो काम गरेको छु, 1-2 रुपियाँ भए पनि आउँछ होइन। तर म ओछ्यानमै परेँ, मेरो हात खुट्टै चलेन भने चाहिँ के हुन्छ त मेरो जिन्दगी। यस्तो धेरै सोच्छु कि म होइन, यो नहोला। तर अहिले अलिअलि बिरामी भएर अघि त्यो माइसालाई के स्कुटरमा, बखत नै सानो छ नि त, अहिले आएको छ बखत भाइ, बिरामी छु यही बेलामा आयो, धेरै खुसी लाग्यो होइन। अघि त्यो माइसालाई स्कुटरमा यसरी उचाल्न नसक्दा के मलाई यस्तो नराम्रो लाग्यो कि मनैदेखि याद आउँछ कसम यो बेलामा आमाको लास्ट मर्थ्यो होला नै लाग्छ मलाई त, माइसा नभइदिएको भए। यस्तो यस्तो सोच्छु, आफ्नो त आमा बाउ नहुँदा कति सहनु पर्यो काठमाडौँमा। म पनि मरेर गयो भने मेरो छोरीले कति सहनु पर्ला। म छैन भने त उसको जिन्दगी नै छैन। यसरी रुन्न भन्छु, यसरी शत्रु हजाउँदिन भन्छु होइन, तर लास्टै गाह्रो हुन्छ मलाई। फोन गरेँ न बहुत बल भएको मान्छे केही गर्न सक्नु, धन्न माइसालाई हेरिदिएको छ होइन। छ्या, एक्लो फिल भयो यार, कहिलेकाहीँ त लास्टै नराम्रो लाग्दो रहेछ।
त्यसपछि कस्तो रुड बिहेभियर क्या, खै थाहा छैन, खुल्छै खुल्दैन खुल्दैन, मन आत्तिसक्यो है। अब घरमा छोरी छोडेर गएको, कस्तो घरमा बखतसँग आएर रोएँ क्या म। अनि बखत मलाई कस्तो रुन मन लाग्यो, यस्तो भयो भनेर यसरी रोएँ क्या। अनि बखतले भन्यो कुनै ठाउँ
भात नखाई राति गाडी बिग्रेर 1 बजे यहाँ आएको पोहोर दसैँमा आन्टीको घरबाट। बिहान 4-5 बजीतिर त मम्मी माम देऊ न मलाई, माम देऊ माम देऊ भात देऊ त भन्छ।
ल अब चाहिँ दिदी बिरामी हुनुहुन्छ होइन, अनि त्यही भएर हामी हस्पिटल जाँदैछौँ साथीहरू होइन।
दिदी, दिदी, हेलो दिदी, दिदी, यो वर्कसप खोलेकै छैन हो? आज नि खोल्नु भएन तपाईँ? यहीँ हो र? ए छठलाई होला। साथीहरू welcome back to Megha केसीको युट्युब च्यानलमा होइन। कहिलेकाहीँ चाहिँ कस्तो सबै कुरा भएर नि केही नभएको जस्तो हुने रहेछ क्या, मलाई त्यही भयो होइन। झन् यसो फ्रेस भौँ भनेर बाहिर निस्केको, के भयो भन्नु न, अहिले स्कुटर नै हेर्नु न, भ्यार्र भ्यार्र गरेर यहाँ अगाडि वर्कसप छ, तर छठको लागि सबजना बाहिर जानुभएको छ होइन। यस्तो गाह्रो भयो क्या मलाई, अब गर्ने के भन्नु न, गर्ने के नगर्ने के है। अब सबै कुरा भएर नि एक्लो फिल चाहिँ देखेर हुँदो रहेछ क्या। अघि नै म रोएर पनि सकिसकेँ होइन। खुसी यस्तो छ यहाँ आऊ भनेको भए कति धेरैजना आउँथ्यो होला होइन, तर रुन्नमा कहाँ छ गर्ने के। बखतलाई फोन गरेँ न बहुत बल भएको मान्छे केही गर्न सक्नु, धन्न माइसालाई हेरिदिएको छ होइन। छ्या, एक्लो फिल भयो यार, कहिलेकाहीँ त लास्टै नराम्रो लाग्दो रहेछ। वर्कसप पनि सबै छठले गरेर बन्द क्या फेरि, यहाँ नि वर्कसप त छ बन्द, यहीँ बाइकहरू म नि यहीँ राखेर जानु पर्यो। साथीहरू मेरो स्कुटर चल्यो, उहाँलाई thank you भन्छु, उहाँ दाईलाई thank you दाई, Thank you दाई, हजुरलाई धेरै मनदेखि नै thank you, कस्तो खुसी लाग्यो चल्यो साथीहरू।
मेरो नि कहिले काहीँ त्यस्तै हुन्छ क्या।
Welcome back and good morning. अनि हिजो बेलुकाको भिडियोमै जोडेर चाहिँ बनाउँदैछु। हिजो बेलुकाको भिडियोमा चाहिँ खासमा के भयो भने म चाहिँ फ्रेस हुनलाई चाहिँ बोर्डरतिर गएको थिएँ।
अनि बोडेको पुलमा फर्केर आउँदाखेरि स्कुटरै बन्द भयो, घ्यार्र नि हुन्न घुर्र पनि हुन्न। अनि फेरि मान्छेहरू अनि डोराउँदै त्यो पुलबाट त्यो ग्यारेजसम्म लिएर आएँ। अनि यता साइडमा ग्यारेज रहेछ, यता साइडमा भट्टी पसल जस्तो रहेछ होइन। अनि त्यो भट्टी पसलको त्यो आन्टीलाई चाहिँ मैले यो ग्यारेज कतिखेर खुल्छ भनेर सोधेँ होइन, अथवा खुलेको छ कि छैन भनेर पनि सोधेँ, छठ चलिरहेछ नि त। अनि त्यसपछि कस्तो रुड बिहेभियर क्या, खै थाहा छैन खुल्छ खुल्दैन खुल्दैन, मन आत्तिसक्यो है। अब घरमा छोरी छोडेर गएको कस्तो धेरै मन आत्तियो। अनि त्यसपछि त्यहाँबाट डोराएर त्यो एकछिन त्यहाँ बसेँ, सोचेँ सोचेँ, अनि स्कुटर त्यहीँ राखेँ। अनि फेरि माथितिर ग्यारेज खोज्न 3 ठाउँ पुगेँ, तिनै ठाउँ बन्द। अनि फेरि फर्केर आएँ। यस्तो रुन मन लाग्यो मलाई, यस्तो रुन मन लाग्यो नि। अनि घरमा बखतसँग आएर रुएँ क्या म। अनि बखत मलाई कस्तो रुन मन लाग्यो, यस्तो भयो भनेर यसरी रुएँ क्या। अनि बखतले भन्यो कुनै ठाउँमा पैसा भएर नि काम हुँदैन दिदी, यस्तै हो भनेर भने क्या। अनि कुराहरू सेयर गरेँ, कति धेरै रुएँ क्या। अनि त्यो बिचमा स्कुटर कसरी बन्यो भन्ने पाटोमा क्या कस्तो कोही कोही मान्छेहरू त कति हेल्पफुल हुने क्या। एकजना भित्रबाट दाई आउनुभयो क्या, अलिक बुढो बुढो हुनुहुन्थ्यो, आउनुभयो। अनि त्यसपछि मैले उहाँलाई सोधेँ क्या, त्यो अर्को आन्टीलाई सोधेपछि उहाँलाई सोधेँ, दाई यो स्कुटर यो वर्कसप चाहिँ खुलेको छ कि छैन, छठ छ नि त, खुलेको छ तर यहाँको केटाहरू घरि बन्द गर्छन्, घरि कता जान्छन्, घरि के दिउँसो नि खोलेको थियो भनेर भने। अनि त्यसपछि के भएर भने, अनि त्यसपछि मैले उहाँलाई चाहिँ केही हेरिदिनु न भने होइन क्या। अनि हेर्नु न स्टार्ट घ्यारेर घुरेर केही हुँदैन भने। अनि हेरिदिनु भयो, चाबी साबी घुमाउनु भयो। अनि ब्याट्री डाउन भयो कि खोइ एकचोटि किक हानिदिन्छु भनेर आफै के कति अनि किक हान्नुभयो, स्टार्ट भयो। यस्तो खुसी लाग्यो, तपाईँले भिडियो नि हेर्नुभयो भने thank you हजुरलाई भनेर आएँ क्या। कोही मान्छे दुईजना मान्छेमा कम्पेयर गर्नु न, त्यो मान्छे कस्तो के, मैले हेरिदिनु मेरो स्कुटर भनेको पनि होइन, त्यो दिदी जस्ट पसलको छेउमै छ, यो खुल्छ कता खुल्या छ कि छैन यो वर्कसप दिदी भन्दा 8 बजेको थियो होइन। रियाक्सन क्या, के भन्ने के नभन्ने क्या। साँच्ची मान्छेको दुनियाँ नै कस्तो अजीब, यो संसार मान्छेको दुनियाँ होइन संसारै कस्तो अजीब छ क्या, अचम्म अनौठो अजीब लाग्छ क्या मलाई। त्यही माथि म बिरामी भइरहेको होइन, अनि बिरामी भएकै कारणले बखत भाइलाई चाहिँ बखत भाइ आएको छन् भनौँ न, बखत भाइलाई बोलाएको। अब एक्लै छु नि त, अनि बिरामी भइसक्यो, लास्टै सास फेर्न गाह्रो भएर प्यानिक भएर, अनि फेरि चिसो मौसम पनि छ, स्वर पनि बसिरहेको भएर चाहिँ भाइलाई बोलाएको, भाइ आएको छन्। बखत बखत खाना खाम, भाइले पकाएर खाना दिएको छन्। पर्दाखेरि गर्ने हो साथीहरू है।
र साथीहरू बखतले बनाएको पनिर आलु र दाल, पनिर आलु केराउ र दाल मिठो छ। अनि खाने तिमी? ए बरा ल, दुध र वाटरमेलन खा भनेर न पहिला मैले खाएको। यस्तो भइदिए त कस्तो हुन्थ्यो भात खाना आज त भनी आएर। हिजो बेलुका नखाइ सुता नि त, त्यही भएर होला। कुदी कस्तो पारेको छ घर, कस्तो पारे ल हेर त्यहाँ खानेकुराको बिजोग पार्ने यस्तो। मलाई चाहिँ लास्टै कुखा दुखेर के भयो के भयो। आउनु आऊ, खाने के यसले खाने, यो पनि खाऊ, पनिर मिठो हुन्छ। चिची हो चिची, कुखुराको चिची हो, खा खा, पिट्छु फेरि। नक्कल पार्न त कति जानेको छ, भोक लाएर है। हिजो बेलुका भात खाएन नि त, दालै सिद्धिया रहेछ हिजो बेलुका जाने। त्यो नखाने रे भात जाँदैछ। यो नै भात थियो नि मेरो छोरो है।
मलाई अर्घाखाँचीबाट आउँदाखेरिको याद आउँछ क्या, बेलुका भात नखाई राति गाडी बिग्रेर 1 बजे यहाँ आएको पोहोर दसैँमा आन्टीको घरबाट। बिहान 4-5 बजीतिर त मम्मी माम देऊ न मलाई, माम देऊ, माम देऊ, भात देऊ त भन्छ। कस्तो कस्तो भाषा बोल्थेँ त्यतिखेर, अलिअलि बोल्थेँ। खानेहरू ल
ल अब चाहिँ दिदी बिरामी हुनुहुन्छ होइन, अनि त्यही भएर हामी हस्पिटल जाँदैछौँ साथीहरू होइन। ल अब पानी पर्ला पर्ला जस्तो छ, रोकिएको थियो, फेरि पानी पर्ला जस्तो भयो होइन। अब हामी निस्किन्छौँ, निस्केपछि बाँकी देखाउँला, बाँकी हेर्दै गर्नु होला है त।
यो माथिको मेरो सेम छ कि स्कुटर।
ए
के भएको तिमीलाई चाहिँ? के भएको?
के भयो?
खै के भयो?
ल निकाल्नु स्कुटर।
कुकुरको पुच्छर बाङ्गो देखे पनि हाँस्ने उमेर भन्थे, त्यही हो कि। हाँसे हाँसै गर्थ्यो त त्यो देखे।
टिमुरे भैँसोमा हुन्छ क्या त्यस्तो, कुकुरको पुच्छर देख्यो भने हाँसो लाग्छ। त्यहाँ रहेछ स्कुटर। मैले त पानी पऱ्यो भने खत्तम हुने हो क्या, भिजिन्छ यार।
भिजिँदैन, रोकिन्न नि एक ठाउँमा।
पानीले पनि गर्नु गर यार। ओके, भोलि स्कुल जाने ल? हुन्छ? नजाने स्कुल? ल भोलि बिदा है त। ओके, आज पनि बिदा, भोलि पनि बिदा है। आज पनि बिदा, भोलि पनि बिदा, नजाने स्कुल, नजाने स्कुल जाने त अनि। ऊ गाडी आयो, स्कुटर स्कुटर।
कति पछि देखियो नि। ल उ गरौँ न त। लास्टै यस्तो यस्तो दुख्न थाल्यो कि के भयो मलाई? किडनी फेल त भएन नि यस्तो दुख्ने अनि जिउ ललाग्ने, टाउको भारी हुने लास्टै। छोड्नु, पज पज गरेर खिच न।
कहाँ जानु
पज के दुखेको अनि हिजोदेखि अति नै गाह्रो भएर अनि
पिसाबको इन्फेक्सनले पनि हुन्छ होला चाहिँ। घरिघरि पिसाब आउने पोल्ने त्यस्तो केही छ?
त्यस्तो पनि छैन, पिसाब लागिराख्ने नै। अब जाडो महिनामा त अलि टोइलेट त पिसाब त लागि नै हाल्छ, गर्मीमा भन्दा त्यस्तो चाहिँ छैन। माइसा यसले त के भयो है यस्तो? 200 कति भन्नुभएको?
25
25 हो, 32 भने कि 25 है, 32 सुने कि फेरि पैसा फेरि।
25
ल साथीहरू, अब यो खाएर निको भएर भिडियो एक्सरे गर्न चाहिँ नपरे हुन्थ्यो, औषधि खाएर यो खाएर।
डिस्टर्ब आएको, बाहिरको डिस्टर्ब आयो।
बन्द गरिदियो। त्यो एकदमै लाइक गाह्रो भइरहेछ कि बिरामी भएर, लाइक सिजन चेन्ज हुने बेला पनि होला, मेबी अरू समस्या पनि होला। किनभने कति समय कति टाइममा त मैले पैसा भएर राम्रो हेल्दी खाना पनि खान पाइनँ बिच पिरियडमा, त्यही भएर अरू समस्या पनि हुन सक्छ, हुँदैन म भन्न सक्दिनँ, किनभने मेरो हेल्थ हो, मलाई थाहा हुन्छ त्यो कुरा होइन। अनि सो एकदमै गाह्रो भएको छ, एकदमै गाह्रो भएको छ, एकदमै गाह्रो भएको छ होइन। मान्छेहरू सबैले चाहिँ होइन, सबैले एउटा आइमाईले दुःख गरेर कमाएकोमा चाहिँ मान्छेको आँखा जान्छ होइन। त्यो आइमाईको पछाडि त्यो दुःख गरेर कमाएकोमा जान्छ कि त्यो दुःखमा जाँदैन कि। उसले कति दुःख गरेको छ होइन, के के गरेको छ, मेन्टली कति दुःख गरेको छ उसले होइन। एउटा बच्चालाई च्यापेर
त्यसमा चाहिँ कहिले पनि नजाँदो रहेछ कि हाम्रो समाज, फ्यामिली होइन, साथीभाइ सबैजनाको क्या। सो यस्तो समयमा पनि एक्लो फिल हुँदा चाहिँ साह्रै नै आफूलाई सम्हालिन चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। किनभने एउटा छोरी छ साथमा होइन, जहिले छोरीलाई देखाएको होइन, भएको कुरालाई भनेको हो होइन। मसँग एउटा छोरी छ साथमा, त्यो छोरीको लागि पनि सोच्नु पर्यो होइन, आफ्नो लागि पनि सोच्नु पर्यो। रेन्टेड घरमा बसेको छ, त्यसको लागि पनि सोच्नु पर्यो। अनि यसरी बिरामी हुँदाखेरि चाहिँ एकदमै के फिल हुन्छ भने, बिरामी भए ठिकै छ, सकि नसकी आफ्नो काम गरेको छु, 1-2 रुपियाँ भए पनि आउँछ होइन, तर म ओछ्यानमै परेँ, मेरो हात खुट्टै चलेन भने चाहिँ के हुन्छ त मेरो जिन्दगी? यस्तो धेरै सोच्छु के म होइन, यो नहोला, तर अहिले अलिअलि बिरामी भएर अघि त्यो माइसालाई के स्कुटरमा, बखत नि सानो छ नि त, अहिले आएको छ बखत भाइ, बिरामी छु यही बेलामा आयो, धेरै खुसी लाग्यो होइन। अघि त्यो माइसालाई स्कुटरमा यसरी उचाल्न नसक्दा के मलाई यस्तो नराम्रो लाग्यो कि मनैदेखि के के कुराहरू सम्झेँ होइन, यस्तो नराम्रो लाग्यो। मान्छेलाई के चाहियो कि मान्छेहरू सम्पत्ति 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 भन्छन् होइन। मैले चाहिँ जिन्दगीमा मैले नि भने नहुँदाखेरि कमाउँछु, मैले कमाए पनि नकमाएको होइन होइन, जमाए पनि खर्च गरेँ, अरूलाई अरूको जिन्दगी पनि बनाइदिएँ कति मात्रामा, अरूलाई खुवाएँ पालेँ पनि। तर अहिले फिल हुन्छ क्या, सुरुमा याद आउँछ कसम यो बेलामा आमाको लास्ट, आज एक्लो छु कि सबै कुरा भएर पनि एक्लो छु, साथमा पैसा भएर पनि टाइममा खाना पाउँदिनँ होइन। यसरी भिडियोमा रुनु मन लाग्दैन, तर कस्तो सेयर गर्न मन लाग्छ कि यो कुराहरू। कमेन्ट्सहरूबाट पनि हौसला मिल्छ कि कति माया गर्ने हुनुहुन्छ नि त। मलाई यस्तो फिल हुन्छ कि कमेन्टमा आएर आफूहरूले चाहिँ मलाई कराउनुहुन्छ होइन, तर मलाई अरूले नराम्रो भन्दा त्यो मान्छेलाई कति गर्नुहुन्छ क्या तपाईँहरूले, त्यो फ्यामिली फिल हुन्छ कि युट्युब मेरो फ्यामिली नै हो, खाना दिएकै यसले हो मलाई होइन। तर म हिजो बेलुका पनि कति रोएँ कि बगतसँग, कति धेरै रोएँ मेरो स्कुटी बिग्रिँदा राति होइन, एक्लो फिल भयो, कसरी रोएँ बखत यस्तो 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 भनेर। बखतलाई बोलाम, बखतको हाइट सानो छ त छोरी बोकेर यहाँदेखि उहाँ कसरी आउँछ। एकदम धेरै चित्त दुख्छ जब मान्छे बिरामी पर्छ कि, साथ भनेको यतिखेरै चाहिएको हुन्छ सबैजनालाई। ठिकै छ, भाग्य कर्ममा यस्तो लेखेपछि के गर्नु। Thank you so much for watching my vlog साथीहरू। एकदमै गाह्रो भइरहेको छ है, कति समय त बाँचेर पनि कामै छैन जस्तो फिल पनि हुन्छ। किनभने म कसम तपाईँले स्ट्रङ मम स्ट्रङ मेघा जस्तो ठाउँमा नि खुसी हुन सक्छ भन्नुहुन्छ नि, खुसी हुन सक्छु के, तर जिन्दगीमा मायाकै कमी भयो के। सबैले एउटा आइमाईले को दुःख दिएनन्, एउटा आइमाईको कमाएको मात्रै देखे 2-4 रुपियाँ होइन, योमा चाहिँ एकदमै मन दुख्छ क्या। पैसाले सम्बन्ध गाँसिँदो रहेछ अहिले होइन, पैसाले रिलेसन बचाउन सकिँदो रहेछ अहिले, तर पैसाले माया किन्न चाहिँ नसकिने नै रहेछ क्या, त्यो फिल हुन्छ क्या अहिले। माया इन न केस माया भनेको चोखो सच्चा ट्रु माया, आमा बाउको माया खास गरी एकदमै मुटु दुखेको छ, एकदमै गाह्रो भएको छ होइन। एउटा छोरी छ, त्यो छोरी नभइदिएको भए पनि जस्तो लाग्छ होइन।
केही गर्थ्यो होला, मर्थ्यो होला नै लाग्छ मलाई त माइसा नभइदिएको भए। यस्तो यस्तो सोच्छु, आफ्नो त आमा बाउ नहुँदा कति सहनु पर्यो काठमाडौँमा। म पनि मरेर गयो भने मेरो छोरीले कति सहनु पर्ला। म छैन भने त उसको जिन्दगी नै छैन। यसरी रुन्न भन्छु, यसरी शत्रु हँसाउँदिन भन्छु होइन, तर लास्टै गाह्रो हुन्छ मलाई।